नेपाली कांग्रेसले सुनसरीको देवानगञ्ज कप्तानगञ्ज घटनामा सरकारी संयमता र जवाफदेहिताको अभाव देखिएको जनाएको छ। उसले सो घटनाको छानबिनका लागि उच्च स्तरीय न्यायिक आयोग गठन गर्न समेत माग गरेको छ। नेपाली कांग्रेसले सुनसरीको देवानगञ्ज कप्तानगञ्ज घटनाको छानबिनका लागि उच्च स्तरीय न्यायिक आयोग गठन गर्न माग गरेको छ। बुधबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कांग्रेसले सो घटनाको निष्पक्ष, स्वतन्त्र र विश्वासयोग्य छानबिन गर्न सरकारले बनाएको समिति सरकारका कमजोरी लुकाउने समितिमा सीमित हुने संशय विद्यमान रहेकाले स्वतन्त्र, निष्पक्ष र विश्वसनीय उच्चस्तरीय न्यायिक आयोग गठनको माग गरेको हो। भदौ 23 र 24 को घटनालाई लिएर राष्ट्रिय मानवाधिकार आयोगले समेत आफ्नो प्रतिवेदन दिइसकेकाले त्यसबारे सरकारको मौनता रहस्यपूर्ण रहेको समेत कांग्रेसको ठहर रहेको कांग्रेसका पार्टी प्रवक्ता देवराज चालिसेले बताउनुभयो। यस्तै कांग्रेसले विचार तथा अभिव्यक्ति स्वतन्त्रता विरुद्धको सरकारको हरकत सर्वसत्तावादी अभ्यास रहेको समेत आरोप लगाएको छ। यस्तै राहदानी खरिद प्रकरणमा सरकारको पारदर्शिता र नियतमाथि समेत गम्भीर प्रश्न उठेको प्रवक्ता चालिसेले बताउनुभयो।
यस अवस्थामा हामीले घटनामा मृत्यु भएकाहरूको उहाँहरूको श्रद्धाञ्जली अर्पण गर्ने, त्यसपछि तपाईँको घाइतेहरूको निःशुल्क र यथोचित उचित उपचार पनि गर्नुपर्ने र अहिले धेरै धनजनको क्षति भएको छ, राष्ट्रले त्यसलाई क्षतिपूर्ति पनि दिनुपर्ने हामीले माग गरेका छौँ। तर यी कुराहरू सामान्य घटना होइन। राज्यको उपस्थितिको सन्दर्भमा, राज्यको कमजोरीको सन्दर्भमा, सरकारको उदासीनताको सन्दर्भमा, सरकारको नीतिहीनता र प्रशासनिक कमजोरीको नजरमा हेर्दा यो घटनालाई सरकारले ढाकछोप गर्न सक्दैन।
कांग्रेसले सम्पत्तिको स्रोत र भ्रष्टाचार विरुद्धको कारवाही सम्बन्धमा सरकारको दोहोरो मापदण्ड देखिएको जनाएको छ। आफ्नै मन्त्री, आफ्नै उच्च राजनीतिक पदाधिकारी र प्रभावशाली व्यक्तिले सम्पत्ति सार्वजनिक गर्दा स्रोतबारे उठेका सार्वजनिक प्रश्नहरूको उत्तर अहिलेसम्म पनि आउन नसकेको चालिसेले बताउनुभयो। सरकारद्वारा गठित आयोगको कार्यक्षेत्रमा वर्तमान पदमा रहेका व्यक्तिहरूलाई उन्मुक्ति दिएकाले न्यायसङ्गत नरहेको उहाँको तर्क छ।